सक्छौँ। आज यहाँहरू यो नवनिर्वाचित समितिले सुनसरीको विकास भनेको उद्योगी व्यवसायहरूको विकास भयो भने सुनसरीको विकास हुन्छ। उद्योगी व्यवसायहरूले को विकास हुनु भनेको त्यहाँ रोजगार पनि बढ्नु हो, रोजगार पनि बढ्नु। त्यो रोजगार मात्रै बढ्दैन, तपाईँले उद्योग जहाँ लगाउनुहुन्छ त्यो छेउका जनताले साग पनि बिक्री हुन्छ, त्यहाँ चिया पनि बिक्री हुन्छ, त्यहाँ मान्छेको घनत्व बढेपछि दुध पनि बिक्री हुन्छ, भनेको सबैको विकास हुन्छ। त्यस कारणले जति जति हामीले उद्योगी व्यवसायहरूलाई संरक्षण दिन्छौँ र अनुशासित बनाउँछौँ, त्यसले आर्थिक गतिविधिलाई अगाडि बढाउँछ। त्यसैले सुनसरीको टिम एकदम एनर्जेटिक टिम छ, मैले राम्रो टिम देखिरहेको छु। आज तपाईँहरूको यो एनर्जी देख्दा मलाई के लाग्छ भने यहाँ सुनसरीले मोरङ लगायत यो प्रदेश नम्बर 1 लाई लिड गर्छ भन्ने मलाई लागेको छ। त्यसै पनि औद्योगिक करिडोर धेरै यतातिर छ। हिजोको आधुनिक धरान काठमाडौँभन्दा पहिले आधुनिकता सिकाउने धरान आज अलिकति पछाडि परेको छ। यसलाई तपाईँहरूले फेरि यसलाई जिम्प्याउनुहुन्छ भन्ने पनि विश्वास लिएको छु। र अन्तिममा त्यो बिपिकेएचएस छ, यसो हेर्दा तपाईँलाई के लाग्छ सरकारको भन्ने लाग्ला, तर बिरामी हुँदा त तपाईँकै हो नि। त्यस कारण हरेक कुरा हाम्रै हो भन्ने लाग्नु पर्यो। बन्द हुँदाखेरि सरकारको हो भन्ने, अनि आफूलाई आवश्यकता पर्दाखेरि त्यो बन्द भयो, त्यो के जीर्ण भयो भने त्यो के काम। त्यस कारणले हरेक कुरा व्यवसायीहरूको पनि या जनताहरूको पनि सम्पत्ति भनेको सरकारको सम्पत्ति, हामी सबैको सम्पत्ति भन्ने कुरा हामीले बुझ्यौँ भने हामी विकासको चरणहरूमा नयाँ रूपले प्रवेश गर्न सक्छौँ। यही कुराहरू यहाँ राख्दै म आफ्ना शब्दमा अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि। अब हामी कार्यक्रममा करिब करिब अन्तमा आइसकेको जानकारी गराउँदै आजका उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै उक्त मायाको चिन्ह प्रदान गर्ने मन्त्री माननीय केदार कार्कीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै आफ्नो मायाको चिन्ह लिइदिनु हुनलाई नेपाल उद्योग महासङ्घ पूर्व अध्यक्ष श्री चण्डीराज ढकालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।